मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। बोलो भक्तवत्सल भगवान को। भगवान राधा सर्वेश्वरलाई कोटि कोटि नमन वन्दन, शिव पाञ्चायन भगवानलाई नमन। चतुर्मास यज्ञमा पदार्पण गर्नुहुने भक्तिमती माता, भावमय पिता सबैलाई राधे राधे। आज श्रावणको तेस्रो सोमबार, सबैले घर घरमा भगवान साम्ब सदाशिवको आराधना गरेर मनाउनु भयो। मन्दिरमा पनि निकै भिड थियो बिहान। त्यसै गरी हामीले पनि भगवान पाण्डवेश्वरको आराधना गर्यौँ। हिनाघाटमा पाण्डवेश्वर भगवानको दिव्य पूजा आराधना गर्दै आजको सोमबारलाई हामीले शिवमय बनायौँ। आउनुहोस्, अब चतुर्मास यज्ञको माध्यमबाट बृहन नारदीय पुराण श्रवण गर्ने क्रममा हिजोको प्रसङ्ग हाम्रो बडा राम्रो प्रसङ्ग थियो, व्रतको विषयमा थियो र आजको प्रसङ्ग अलिकति फरक रहेको छ। आजको कथा भनेको वर्णाश्रमको विषयमा छ। अब अहिलेको समयमा वर्णाश्रमको कुरा गर्यो भने मान्छे गुरु छैन नि, जात त छैन, दुईटा मात्रै छ, स्त्री र पुरुष भन्छ हो। तर हाम्रो शास्त्रमा वर्णाश्रमको राम्रो विवेचना गरिएको छ र वर्णाश्रम नै हाम्रो धर्म हो। वर्णाश्रम सकिने बित्तिकै हाम्रो धर्म पनि त सकियो नि, होइन? त्यसैले वर्णाश्रम हुन जरुरी छ। ब्राह्मणलाई पूजापाठ, क्षत्रियलाई राजपाट, वैश्यलाई दोकान अनि शूद्र वर्णलाई सम्पूर्ण यो देशको सेवा। कति राम्रो छ वर्ण व्यवस्था। तर शूद्र भनेको चाहिँ अछुत जात, परको जात भनेर के के भनेर अहिलेका राजनीतिक कर्मीहरूले दलित भनेर हेला गरिदिए। अर्को कहाँबाट निक्ल्यो त्यो हाम्रो शास्त्रमा नभएको कुरो। दलित भन्ने त हाम्रो शास्त्रमा छँदै छैन। दलित बनाएर अछुत बनायो अहिलेको राजनीतिले, तर धर्मले कहिले पनि त्यस्तो गर्दैन। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र भन्ने यो चाहिँ हाम्रो कर्मकाण्डको लागि बनाइएको एउटा विधि हो, नियम हो कर्म गर्नेहरूलाई। त्यसैले अब यसलाई राजनीति घुस्यो यहाँ, अनि त्यही जातीय राजनीति गर्नेहरू आए र हाम्रो धर्म सक्नेहरू आए, विधर्मीहरू आए। तिमीहरूको धर्ममा त यहाँ अपमान छ, अनेक प्रकारको लाञ्छना छ भनेर जबरजस्ती थोपिदिए। तर हाम्रो शास्त्रमा त्यस्तो केही पनि छैन। के रहेछ त शास्त्रमा, त्यो कुरा बुझौँ। समाज एकतिर हिँड्छ, शास्त्र एकतिर हिँड्छ। त्यही भएर समाजमा ज्ञान हुन जरुरी छ। तर यद्यपि शुद्धम, यद्यपि शुद्धम लोक विरुद्धम नाकरणीयम नाकरणीयम। फेरि शास्त्रले के भन्यो? तपाईँको गाउँ समाजमा जो चलेको छ त्यो चलनभन्दा विपरीत तपाईँ जानुभयो भने तपाईँ समाजको एक्का हुनुहुन्छ, तपाईँलाई फेरि कसैले पनि सोध्दैन, समाजबाट तपाईँले निक्लिनै पर्छ। त्यसैले समाज जता चल्छ सबै त्यतै चल्नुपर्छ। त्यही भएर यो ज्ञान भनेको सामाजिक ज्ञान हो। जब हामी पुरै समाज नै ज्ञानी बन्दैनौँ तबसम्म हाम्रा प्रथाहरू यथावत रहन्छन्। त्यसैले समाज नै पहिले ज्ञानी बन्नु पर्यो। यस्वधर्म परित्यज्य परधर्म समाचरेत् पाषण्ड सहि विज्ञेय सर्वधर्म बहिष्कृतः। जसले आफ्नो धर्मलाई छोडेर अर्काको धर्म अपनाउन खोज्छ, परधर्म अपनाउन खोज्छ, हो त्यसलाई भनिन्छ पाखण्ड। पाखण्ड भनेको के रहेछ? अर्काको धर्म अपनाउनु हो। जातीय धर्म, कुलीय धर्म, पारम्परिक धर्म, आफ्ना धर्मलाई छोडेर अर्काको धर्म अपनाउनु चाहिँ त्यो भनेको पाखण्डी हो। ल हेर्नुहोस् त, हाम्रो धर्ममा सबभन्दा पहिले हामी कुरा गरौँ वर्ण चत्वार उदाहृतः, चार प्रकारका वर्ण छन् जसमा ब्राह्मण, क्षेत्री र वैश्य, शूद्र भनियो। तर चारैवटा वर्णको लागि 16 संस्कार बताइएको छ। 16 संस्कार मध्ये एक वर्णले कुनै संस्कार छोड्छन्, तीन वर्णले सबै संस्कारहरू गर्छन् भनेर बताइयो। अब कुन छोड्ने त कुन गर्ने, यो कुरा त ज्ञान हुनु पर्यो। त्यही भएर यहाँ बताउनुहुन्छ सबै वर्णले, सबै मानवले, हामी सबैले प्रथम संस्कार गर्नुपर्छ। त्यो संस्कारको नाम के भन्दाखेरि गर्भाधान संस्कार। गर्भाधान संस्कार गर्नुपर्दछ। त्यसै गरी अर्को संस्कार हुन्छ सीमन्तोनयन, पुंसवन संस्कार र सीमन्तोनयन संस्कार। यो तीनटा संस्कार मान्छे जन्मिनुभन्दा पहिले, मान्छे जन्मिनुभन्दा पहिले तीनटा संस्कार गरिन्छ। सीमन्तो के अरे त्यो पुंसवन संस्कार भनेको बच्चा गर्भमा आएको 3 महिनामा गरिने संस्कार। त्यहाँबाट सीमन्तोनयन संस्कार भनेको 7 महिनादेखि 9 महिनाभित्र गरिने, बच्चा नजन्मिकन सीमन्तोनयन संस्कार। त यी संस्कारहरू गर्नुपर्दछ। सीमन्त कर्म प्रथमं चतुर्थे मासि सस्यते षष्ठे वा सप्तमे वापि अष्टमे वापि कारये। सत्ययुगमा त सीमन्तोनयन संस्कार चौथो महिनामा गरिन्थ्यो अरे, तर पछि गएर यसको समय 8 महिनासम्म राखियो। 8 महिनाभित्र गर्नुपर्दछ सीमन्तोनयन। सीमन्तोनयन संस्कारमा खास चाहिँ के हुन्छ? तपाईँका कुलका खानदानका बुढाबुजुर्गलाई बोलाउने, सबैलाई, बुढाबुढी कता कता हुनुहुन्छ सबैलाई बोलाउने, आफ्ना आफन्तहरूलाई बोलाउने, सबैलाई बोलाएर त्यहाँपछि के गर्ने त भन्दाखेरि आफ्ना पुर्खाको कथा सुनाउने त्यो गर्भिणी स्त्रीलाई। जसरी कयाधुको गर्भमा बसेका प्रहलादजी महाराजले नारदजीले कयाधुलाई कथा सुनाउँदा सबै बुझ्नुभयो, त्यस्तै गर्भगत शिशु, त्यो गर्भगत शिशुले त्यो कुलको खानदानको मर्यादाहरू बुझ्दछ। यो कुलमा त साह्रै नियमीहरू थिए, यो कुलमा साधुहरू थिए, यो कुलमा सन्यासीहरू थिए, यो कुलमा ध्यानीहरू थिए, यो कुलमा दानीहरू थिए। हुन्छ नि त हाम्रा कुल पुर्खाहरू, त्यस्ता कुराहरू बताउने र सबैले आशीर्वाद दिने, त्यस्तो खालको सीमन्तोनयन संस्कार हो। त्यहाँपछि भन्नुहुन्छ जातक कर्म गराउने। जातक कर्म गराउँदाखेरि सबभन्दा पहिले सच्चैलाई स्नान गर्ने पिताले। सच्चैलाई स्नान भनेको कपडासहित नुहाउने, कपडासहित नुहाएर अनि शुद्ध वस्त्र धारण गरेर चट्ट शिरमा फेटा बाँधेर, त्यही लेखेको छ है, शिरमा फेटा बाँधेर तिलक चन्दन लगाएर उत्तरीय वस्त्र, एउटा काँधमा वस्त्र एउटा धोती, भेष चाहिँ यही रहेछ हाम्रो हैन, त्यसरी लगाएर अनि मजाले दान पुण्य गर्नुपर्दछ। ढोल नगरा बजाएर मजाले पूजा पाठ गरेर फेरि होइन त्यो अनि सुतक लाग्दैन भन्नुहुन्छ होला त। सुतक लाग्दैन जातक कर्म पहिलो दिन साँझ नउन्जेलसम्म अथवा 12 घन्टा नबितुन्जेल सुतक लाग्दैन, त्यो चाहिँ जातक कर्म नगराउन्जेल। अब नगराउनेलाई त लागिगयो नि, जातक कर्मै गराउँदिनँ भन्नेलाई त लाग्यो, तर जातक कर्म चाहिँ गराउनु पर्दछ। जातक कर्ममा भगवान कृष्णको जातक कर्म भएको थियो हैन, हात्ती घोडा पालकी जय कन्हैया लाल, सबैलाई, कसैलाई सुन दिए, कसैलाई चाँदी, कसैलाई हात्ती दिए, कसैलाई पालकी, बडा आनन्दले जातक कर्म गराउनु। जातक कर्म त्यसरी गराइन्छ। त्यसै गरी अनि सुतक सकिएपछि नामाकरण गर्नुपर्छ। नामाकरण हुन त षष्ठिकाको पूजा 16 संस्कार अन्तर्गत पर्दैन है, र पनि छैठौँको दिन पूजा गर्नुपर्छ। छैठौँको दिन पनि एउटा ठुलो संस्कार हो, यो हाम्रो धर्म संस्कारभित्र पर्छ र त्यो छैठौँमा गरिने पूजा बडा राम्रो हुन्छ। त्यसमा चाहिँ सूर्यको पूजा, स्कन्द माताको पूजा, नवग्रहको पूजा, बाह्य मातृकाको पूजा हैन, अनि चत्वार देवताको पूजा, भगवानको पूजा, गोबरको कुण्ड बनाएर त्यहाँनिर फेरि कार्तिकेयको पूजा, बडा राम्रो पूजा हुन्छ हेर्नुहोस् षष्टिकाको पूजा। र षष्टिकाको पूजा गराएर अनि एउटा षष्टिकाको पूजा गर्ने दिन ब्राह्मण जानुहुन्छ घरमा। घरमा गएर एउटा पहेँलो कपडामा सुपारी, सर्स्यौँ, दुबो, अन्य चिजहरू पनि हुन्छन् पूजाका सामग्री, पुस्तकले बताएअनुसार ती सम्पूर्ण सामान राखेर सट्ट गाँठो पार्छन्, ब्रह्मगाँठ लगाउँछन्। त्यो चाहिँ किन लगाएको अरे भन्दा सुतक बाँधेको अरे, बाँधियो सुतक।
यता कर्म गर्नको लागि।
हो, सुतक बाँधिसकेपछि मजाले पूजापाठ गराउने, त्यो दिन सुतक लाग्दैन। अब मजाले पूजापाठ गराउने, अब के के गराउनु छ, ब्राह्मण भोजनहरू गराउने। त्यही छैठौँको दिन कर्मरेखा लेख्नेवाला भावी आउँछिन् अरे, कर्मरेखा लेख्ने अनि लेखिदिन्छ। कसैले त डट पेन र कपी पो राखिदिन्छ, लु लेखिरह भने। डट पेन र कपीमा लेख्ने होइन, उसको निधारमा लेख्ने हो। जितना तेरा भाग्य में लिखा उतना ही फल पाएगा, मेरे भोले की दरबार में सबका साझा खाता, मेरे बाबा की दरबार में सबका साझा खाता। हो, भाग्यमा लेखेको मात्रै हुन्छ नि त, पुरपुरामा के लेखेको छ भन्छन् नि। यसैले भाग्यभन्दा बढी समयभन्दा पहिले कसैले केही पनि प्राप्ति गर्न सक्दैन। त्यही भएर यो कर्म चाहिँ सबैले गर्नुपर्दछ, सबै वर्णले गर्नुपर्दछ। र अब यी प्रकारको कर्महरू छन् है। अनि त्यो जुन अघि बनाएको बुट्टी छ नि, बुट्टी हो, त्यो बुट्टी लगेर सुत्केरीको सिराने मुनि राखेपछि फेरि सुतक सुरु हो। क्या कायदाको कुरा छ, फेरि सुतक सुरु हो। अनि अब 10 दिन पुरा भएपछि सुतक सकिन्छ, वृद्धि सुतक। त्यहाँपछि नामाकरण गर्नु पर्यो। यो चाहिँ 16 संस्कार अन्तर्गत पर्दछ। नामाकरण गर्नै पर्छ। हुन त 9 महिनाभित्र राम्ररी समय जुराएर नामाकरण गर्दा हुन्छ, तर अब सुतकान्त गऱ्यो भने केही जुराउनै परेन। 10 दिनका दिन सुतक सकियो, 11 दिनका दिन न्वारन गर्दा केही जुराउनु परेन। तर हाम्रो चलन चाहिँ के छ, ला व्रत के अरे त्यो न्वारन गरेको छैन, के गर्नु नि, न्वारन गरेकै छैनन्, अब हामीलाई सुतक सकेको छैन भने बस्नु गलत कुरा हो त्यो। न्वारन नगरी सुतक सकिँदैन भन्नु गलत कुरा हो।
दिन पुगिसक्यो।
यो गलत कुरा यसरी हाबी हुन्छ हाम्रो दिमागमा। अनि मान्छे न्वारन गरेपछि चोखिन्छ भनेर 3 दिनमा, 4 दिनमा, 5 दिनमा, 7 दिनमा न्वारन गर्न थाले। किन भन्दा दिमागमा हालिदियो नि त न्वारन गरेपछि चोखिन्छ भनेर।
दिनै गइरहेको म त घर जान्छु।
10 दिन नभइकन त्यो सुतक चोखिँदैन, देवता त्यहाँ आउँदैनन्। 10 दिन नभइकन सुतक चोखिँदैन।
11 दिन भएर त व्रत नगर्नु होला।
त्यसैले न्वारन गरेर सुतक चोखिने होइन, न्वारन गरेर सुतक चोखिने होइन, दिन पुगेपछि मात्रै सुतक चोखिन्छ। यो कुरा चाहिँ सबैले बुझिदिनु होला। त्यसै गरी अब न्वारन गर्नुपर्छ। न्वारन गरेपछि पास्नी पनि हुन्छ, अन्नप्राशन भन्छन् त्यसलाई।
5 महिना, 7 महिना,
5 महिना 7 महिना यिनै हुन् महिनाहरू, सबैलाई थाहा छँदैछ।
9 महिना, 9 महिना।
त यो पास्नी अन्नप्राशन, यो अन्नप्राशनको अर्थ के हो? 5 महिनासम्म अर्थोक नखुवाउनु, आमाको दुध मात्रै खुवाउनु भनेको हो नि त।
के राम्रो।
आमाको दुध मात्रै खुवाउनु, त्यसैमा उसलाई पौष्टिक आहार प्राप्ति हुन्छ। माताको दुध नखुवाएका बच्चाहरू प्राय बोधा हुन्छन्, दिमाग तगडा हुँदैन, भइहाल्यो भने पनि छिटै सकिन्छ, दिमाग छिटै सकिन्छ। 50 वर्ष पुगेको छैन अघि सकिन्छ।
त्यसैले माताहरूको दुध पिलाउनु 5 महिना 6 महिनासम्म, त्यहाँपछि अन्नप्राशन भन्ने संस्कार छ, त्यो अन्नप्राशन गराउनु। त्यहाँपछि अर्को संस्कार आउँछ, तृतीय वर्षे चैलम च पञ्चमी षष्ठमी च। अब 3 वर्षको उमेर भएपछि अब छोरी मान्छेको होइन है फेरि, यहाँसम्म त छोरी मान्छेको पनि संस्कार हुँदै गयो। अब छोरी मान्छेको कट भयो, अब छोरी मान्छेको कट भयो, कसको मात्रै भन्दा छोरा मान्छेको मात्रै। कुन संस्कार भन्दाखेरि यो चाहिँ चुडो संस्कार, चुडाकर्म। यसलाई के भन्छन् नेपालीमा? छेवर। ल अब महिलाहरू पाउटे जोडी खेल्नु त भएन, ए हामीहरू चाहिँ छेवर नगाएर हामीलाई चाहिँ हेपेका, हामीलाई अधिकार नदिएका त भन्नु हुँदैन नि त। त्यो त माताहरूले नगर्ने, छेवर नगर्ने। फेरि छेवर गरी त कपाल काट्या काट्या गर्नु, कपाल त यस्तै हो। जति बेला यस्तो भने माताहरूको अनुहार कस्तो सबै बुझ्छ, कपाल काटेपछि कस्तो हुन्छ। त्यसैले छेवर नगर्ने, छोरी मान्छेको छोरा मान्छेको चाहिँ छेवर गर्ने। छेवर गर्दाखेरि कस्तो राम्रो विधि छ, जुटिका बन्धन हुन्छ, ब्रह्मा विष्णु प्रजापतिको पूजा हुन्छ, अनि त्यहाँबाट तुलसीका काँडा राखिन्छ, मामाले कपाल काटिदिने, कस्तो राम्रो चलन।
चाँदीको कैँची झर्के के के चाहिन्छ
हालमा गोरुको गोबर चाहिन्छ है,
अरे।
गाईको होइन, गाईको गोबरमा कहाँ केस आउँछ, गोरुको भनेको छ त। गोरुको गोबरमा अनि त्यो कपाललाई लुकाउने, त्यसलाई नदीमा सेलाउने, यावत कुराहरू छ। त्यसलाई काहीँ मिट्टीमा चाहिँ राखिदिने, त्यसको पनि विधि छ। यस्तो प्रकारले छेवर आदिको कर्म गर्ने। गर्भ अष्टमे वाब्दे बटुकोस्यो उपोनयनम आषोडशाब्द पर्यन्तम गौडम कालमुसन्ति च। गर्भ अष्टमे वाब्दे, गर्भबाट 8वां वर्षमा ब्राह्मणको उपनयन गर्नुपर्छ। गर्भको 8वां भनेको 7वां वर्ष रहेछ, हामीले गर्ने 7वां वर्ष। 7 वर्षमा ब्राह्मणको छोराको वर्तमान हुनुपर्दछ, गर्भदेखि 8मा। अनि त्यही बेला गर भने गरिहाल्ने हो, जुराउने पनि पर्दैन। किन विधिले दियो नि त, म ब्राह्मण हो, मेरो चाहिँ गर्भदेखि 8 वर्षमा वर्तमान गर्नुपर्छ, यसमा जुराउने के कुरा हो? यसो जुराउने त कुरो भएन। विजयादशमीको दिन टिका लाउने, यसमा जुराउने कुरो हुन्छ? जुरो त टिका दशमीको दिन, भाइ टिकाको दिन भाइलाई टिका लगाइदिने। अब त्यसमा के टिका जुराउनु पर्छ कुन दिन मिल्छ भनेर? भाइ टिकाको दिन भाइ टिका होइन, विजयादशमीको दिन दसैँको टिका। त्यस्तै बटुक गर्भदेखि 8वां वर्षमा प्रवेश गरेपछि वर्तमान। तर मान्छे त लु जुड्दैन अरे हौ 25 वर्षसम्म, जुड्दैन अरे 28 वर्षसम्म, लौ छ। तिनीहरूको लागि यहाँ तमाचा छ है, नारद पुराणले त तिनीहरूलाई त तमाचा दिएको। अब मानौँ केही कारणवश 8 वर्षमा भएन, के गर्ने? 9 वर्षमा 10 वर्षमा गर्दा त भयो। कहिलेसम्म चाहिँ गर्दा हुन्छ त वर्तमान? ब्राह्मणको कुरा है फेरि, कहिलेसम्म चाहिँ गर्दा हुन्छ त भन्दाखेरि षोडशाब्द पर्यन्तम गौडम कालम सन्ति छ। 16 वर्षसम्म वर्तमानको गौण काल हो। तर गौण काल भनेको मध्यम, उत्तम होइन।
हुन्छ।
नहुनु मामा भन्दा भने जस्तो एउटा कथा छ नि हाम्रो, हैन? त्यसैले गौणकाल हो, त्यो गौणकाल चाहिँ 16 वर्षसम्म हो। त्यहाँभन्दा उता गयो भने रौरवं च पच्यते, कर्ता पनि र ब्राह्मण पनि रौरव नामको नरकमा जानुपर्छ। 16 वर्ष कटेर वर्तमान गर्यो भने ब्राह्मणको रौरव नामको नरकमा जानुपर्छ, कर्ताले पनि र ब्राह्मणले पनि। ल अब गर्ने 18 वर्ष गोविन्द भगवानको। त्यसैले
भोलि बिहे हुँदैछ, अघि सोध्नु पर्छ।
अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यो वर्तमान गरेपछि के हुन्छ भन्दा द्विज हुन्छ अरे। द्विज भनेको कुन जातिलाई भन्छ भन्दा तीनवटा जातिलाई भन्छ। कुन कुन? ब्राह्मण, क्षेत्री, वैश्य। यो तीनटा जाति भनेको द्विज हो। एते त्रयो जातया द्विज कथ्यते, यी तीनवटा जातिलाई द्विज भन्छन्। अब हामीले बुझेको चाहिँ के थियो? द्विज भनेको त ब्राह्मण हो। ब्राह्मण मात्रै द्विज होइन, द्विज भनेको तीनटा जाति, ब्राह्मण, क्षेत्री र वैश्य। किन द्विज हुन् भन्दा जनै लगाउने भएको हुनाले द्विज हुन्। जसले जनै लाउँछन् त्यो द्विज हुन्, जनै नलाउने द्विज होइनन्। हेर्नुहोस् है, जनै नलाउने द्विज होइनन्, जो जो जनै लाउँछन् तिनीहरू चाहिँ द्विज हुन् भनेर बताइयो। द्विजोपनयने विप्र मुख्य काल व्यतिक्रमे आप्त द्वादशाब्द चरेत कृच्छ्रम पश्चात चान्द्रायणम तथा। अब वैश्यले हेर्नु है, वैश्यले कहिले गर्ने त? के अरे क्षेत्रीले कहिले गर्ने वर्तमान? क्षेत्रीको बच्चाले 11 वर्षको उमेरमा गर्ने। हेर्नु, 11 वर्षको उमेरमा क्षेत्रीको बच्चाले वर्तमान गर्ने। गर्भ एकादशाब्दे तु राजन्यस्योपनायनम। गर्भदेखि 11 वर्षमा चाहिँ क्षेत्रीयको बच्चाले उपनयन गर्ने। अब कथनचित गरिएन भने कहिलेसम्म गर्न मिल्यो त क्षेत्रीको व्रतमा भन्दाखेरि अष्टाद भनिन्छ अद्वाविंशत वर्ष पर्यन्तम भनेको चाहिँ अष्टविंशति वर्ष भनेको 28 वर्षसम्म त्यसको गौणकाल हो। कसको? क्षेत्रीको बच्चाको गौणकाल भनेको 28 वर्षसम्म हो। ल, तर गौणकालमा वर्तमान गर्नु शुभ चाहिँ होइन नि। त्यो चाहिँ आपद पर्दा, केही अनहोनी भयो भने, केही कुरो मिलेन भने, अब हुन सकेन केही कारणवश, त्यो कारणले गर्दा 28 वर्षसम्म गर्न मिल्छ है। अब वैश्यको भनेको कहिले? वैश्यको भनेको गर्भदेखि लिएर 12 वर्ष। वैश्यको गर्भदेखि गनेर 12 वर्षमा वैश्य उपनयनम प्रोक्तम गर्भात द्वादशमी तथा 12। र उसको गौणकाल कति वर्ष हो? कति वर्षसम्म वैश्यले वर्तमान गर्न सक्छन्? गौणकाल के हो भन्दा 24 वर्ष। वैश्यले 24 वर्षसम्म गौणकाल हो। क्षत्रियहरूको अब राजकाज राजपाट सम्हाल्नुपर्छ, कहाँ कहाँ अब धनुर्विद्या सिक्न गएका होलान्, कता गएका होलान् होइन, राजाहरूका छोरा, त्यही भएर उनीहरूलाई 28 वर्षसम्मको एउटा गौणकाल भनेर बाँधियो। तर ब्राह्मणको चाहिँ 15 वर्षसम्म मात्रै बाँधियो, गर्भदेखि गर्दा 16 वर्ष ब्राह्मणको त्यति मात्रै बाँधियो। यसरी यो गौणकाल पनि बिताएर यदि वर्तमान गर्छ भने त्यसको वर्तमान नगरे बराबर, गर्ने पनि गडबड हुन्छ। यदि गरिहाल्यो भने गौणकाल बिताएर वर्तमान गरियो भने के गर्ने? चान्द्रायण व्रत बस्नुपर्छ।
अनि मात्रै शुद्ध होइन्छ। चान्द्रायण व्रत बस्नु कति गाह्रो छ, चन्द्रमाका कति कला, त्यही कला अनुसार होइन, 27 कला होइन
त्यसो त बिना बस्नु पर्छ।
राम्रो त 27 कला हुन्छन् नि, 27 गाँस खाने पूर्णिमाको दिन, अनि कला घटाउँदै जाने 26 गाँस हुँदै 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 औँसीको दिन ठ्याक्कै छोड्ने, एक गाँस दुई गाँस खाएर बस्ने, तपस्या गर्ने, अनि हुँदै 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 औँसीको दिन पुरै त्याग। अनि फेरि कृच्छ्र चान्द्रायण भनेको एक दिन गोबर खाने, एक दिन गहुँत खाने, एक दिन दुबो खाने होइन, एक दिन बेलपत्ता खाने, त्यसरी बस्दै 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 व्रत बस्नुपर्छ।
यस्तो त रोगै हराउँछ होला गुरु।
यी भनेका प्रायश्चित गर्ने हो, प्रायश्चित गर्ने हो।
तपाईँले
तपाईँले यो जन्ममा मात्रै होइन, पूर्व जन्ममा कुनै पाप गर्नु भएको छ भने पनि त्यो पनि जान्छ चान्द्रायण व्रतमा। त्यसरी गर्नुपर्दछ।
मुख देख्नु हुँदैन अरे, पिएर बस्नुपर्छ अरे, के के हो?
अब वर्तमान गर्दाखेरि हेर्नु है, वर्तमान गर्दाखेरि कुरो आयो। वर्तमान गर्दाखेरि त्यो लट्ठी हुन्छ नि, लट्ठी, त्यो लाठी कत्रो हुनुपर्छ हौ, के को हुनुपर्छ लाठी? सबैले प्रश्न गर्छन्, गुरु यो अम्मकको ल्याउँदा हुँदैन, गुरु यो पारिजातको ल्याउँदा हुँदैन, गुरु यो के लाठी चाहिँ के को हुनुपर्छ? त्यो बटुकले बोक्ने।
श्रीमतीको त्यो
पलासं ब्राह्मणस्योक्तं नृपस्सौदुम्बरं तथा बिल्वं वैश्यस्य विज्ञेयं तत्प्रमाणं शृणुष्व मे। पलासको लट्ठी हुनु पर्यो ब्राह्मणको, क्षत्रियको बटुक छ भने औदुम्बरको हुनु पर्यो, र वैश्यको बच्चा छ भने बेलको डन्डा हुनु पर्यो। ल, बेलको
छेत्रीको चाहिँ के भन्नुहुन्छ त्यो नेपाली के हो?
औदुम्बर, औदुम्बर भन्ने त्यो उसमा पनि आउँछ,
यो नेपालीमा अब
ग्रहमा पनि आउँछ। त्यसै गरी यहाँ बताउनुहुन्छ, अब त्यो छाला बेर्छन्, छाला बेर्छन्, त्यसमा चाहिँ कुन कुन मृग भने एड नामको मृगको छाला ब्राह्मणको छोराले, त्यसै गरी रौरव नामको मृगको छाला क्षत्रिय बालकले, र अजा नामको मृगको छाला वैश्य बालकले।
बाख्राको छाला चढाउँदा बाख्रा
बस्ने आसन चाहिँ के हुनुपर्छ भन्दाखेरि भेडाको उन अरे भनेको राडी, राडीमा बस्ने आसन चाहिँ त्यो हो।
बाख्रा राडीमा बस्ने भनेको
त्यसै गरी अब चाहिँ त्यो ब्राह्मण क्षत्रिय र वैश्यको डोरी हुन्छन्, त्यो डोरी पनि उनको डोरी हुनु पर्यो वैश्यको, क्षत्रियको धनुषमा लाउने डोरी हुनु पर्यो, र ब्राह्मणको चाहिँ काँचो धागा या बाबियाको हुनु पर्यो, त्यस्तो डोरी चाहिन्छ। ल हेर्नुहोस् त, हामीले गर्दा रहेछौँ त कर्म के के रहेछ रहेछ। अब त्यो लट्ठी कत्रो हुनुपर्छ, अघि मैले भने लट्ठी चाहिँ कत्रो हुनुपर्छ, यति अग्लो बनाएका हुन्छन् कसैले, बच्चाभन्दा अग्लो बनाएका हुन्छन् कसैले, होइन? तर यहाँ भन्नुहुन्छ नासाग्र मितम दण्डम। हेर्नुहोस् है, विप्रस्य केशमानम स्यात्, ब्राह्मणको बच्चा छ भने यहाँ माथि कपालसम्मको लट्ठी, हेर्नु, क्षत्रियको बच्चा छ भने निधारसम्मको लट्ठी, वैश्यको बच्चा छ भने नाकसम्मको लट्ठी।
बराबरको भनेको
त्यो बटुको त्यहाँभन्दा ठुलो बनाउन पाइँदैन। ल, नियम यही हो, वर्तमानमा चाहिने लट्ठीको परिणाम यही हो।
त्यसले त गाली गर्छ
अब हामी वर्तमानमा जान्छौँ अनि भिक्षा माग्छन् केटा तीन बटुकहरूले, भिक्षा माग्दा है बाबु भवती भवती भिक्षाम देहि भन न, सबै जान्ने हुन्छ है। भवती भवती भिक्षाम देहि भन, अलि जोडले भन, तर त्यसो होइन। भवती भिक्षाम देहि ब्राह्मणले भवती भिक्षाम देहि, क्षत्रियले के भन्नुभयो परो? भिक्षाम भवती देहि, भिक्षाम भवती देहि, भवतीलाई बिचमा राख्नु पर्यो। भिक्षाम भवती देहि। अब वैश्यले भिक्षा माग्नु पर्यो भने भिक्षाम देहि भवती अन्तिममा राख्नु पर्यो भवतीलाई। भिक्षाम देहि मे भवती, भिक्षाम देहि मे भवती, लो यसो भन्नुभयो। भिक्षाम च श्रोत्रिया श्रोत्यागार दाहरे प्रयतोन्द्रितम। यहाँ बडा राम्रो तरिकाले राम्रो कुरो बताउनु भयो। त्यस पछाडि भन्नुहुन्छ अब त्यति गरेर भिक्षा मागेपछि त्यो भिक्षा के गर्ने? गुरुलाई अर्पण गर्ने। अनि त्यही अवस्थामा कहाँ जाने भन्दा गुरुकुल जाने। गुरुकुल सबैले पढ्नुपर्छ, वेद पढ्ने, वेद। अब वेद चाहिँ अब क्षेत्रीले पढ्नु हुँदैन, वैश्यले पढ्नु हुँदैन, होइन। जसले जनाउ लाउँछ त्यसले वेद पढ्नै पर्छ। क्षेत्री र वैश्यले वेद पढेर दक्षिणा पो लिनु हुँदैन, ब्राह्मणले चाहिँ हुन्छ, तर पढ्ने चाहिँ सबैले हो। वेद नै हाम्रो मूल हो, वेद नै ज्ञान हो र त्यो वेदलाई हामी सबैले पढ्नुपर्छ भनेर बताउनुहुन्छ। त्यसैले वेद ग्रहण पर्यन्तम निवसे गुरुवेश्मनि प्रातस्नायित भवेत् वर्णी समित कुश फलादिकम। जबसम्म वेद सकिँदैन, जबसम्म पढाइ सकिँदैन, तबसम्म गुरुको घरमा गएर बस्ने, गुरुको आश्रममा गएर बस्ने र भिक्षा मागेर आउने, भिक्षा मागेर गुरुलाई दिने, गुरु आमालाई दिने। अनि जबसम्म गुरुको घरमा बसिन्छ, गुरुको घरमा बसुन्जेल के के खानु भएन? जुठो खानु भएन, दिउँसो सुत्नु भएन, छाता ओढ्नु भएन, माला लाउनु भएन। अनि गुरुको घरमा बसुन्जेल गुरुको छायालाई नाग्नु भएन, नुन खानु भएन, तेल खानु भएन। ल यस्ता नियम हुन्छन् गुरुकुलमा। नुन खानु हुँदैन, नुन खायो भने त निद्रा लागेको लागेको गर्छ, त्यही भएर नुन खानै हुँदैन। नुन खायो भने त हड्डी गलाउँछ, त्यही भएर ब्रह्मचारीले नुन खानु हुँदैन, ब्रह्मचर्य व्रतमा बस्ने। यसरी चाहिँ गुरुकुलमा बस्ने र पढ्ने। जहिले पनि हाम्रो अब कन्याहरू पनि कन्या गुरुकुलमा जाने, पुरुषहरू पुरुष गुरुकुलमा जाने र कन्याहरूलाई जनै पनि लाउनु पर्दैन है, जनै लाउनु पर्दैन, तर कन्याहरूको पनि संस्कार चाहिँ हुनुपर्छ। जसलाई मन्त्र दीक्षा संस्कार हुन्छ त्यो चाहिँ हुनैपर्छ। नियम चाहिँ के हो त भन्दाखेरि कन्याहरूको पनि जसरी अहिले छोरा मान्छेको गरियो त्यसरी नै कन्याहरूको पनि गरिन्छ उपनयन, तर जनै लगाइँदैन, मन्त्र दिइन्छ र त्यो मन्त्र लिएर गुरुकुल गएर पढ्ने हो। जसलाई अहिलेको भाषामा गुन्यु चोली भन्छ, होइन? गुन्यु र चोली लाउँदा सबै सकिन्छ त।
केही
साडी लाएको धोती लाएको हो नि त गुन्यु चोली भनेको। धोती किन लाएको भन्दा मन्त्र सुन्नलाई हो नि त। हो, गुरुले त्यतिखेर मन्त्र दिने, उसलाई पनि लक्ष्मी गायत्री अथवा सरस्वती मन्त्र अथवा कुन मन्त्र दिनुपर्ने प्रवर अनुसार अथवा गोत्र अनुसार त्यही मन्त्र उसलाई प्रदान गर्ने। अब गुन्यु चोली बनाएको छ, सबैलाई खुवाएको छ, सक्यो। बिचरा एउटी नानीलाई घ्याङघ्याङ्ग गुन्यु चोली लगाइदिएको छ, राखेको छ। त्यसको संस्कार त होला नि त केही। त्यो संस्कार भनेको चाहिँ त्यसले गर्ने पूजा हो, त्यसले गर्ने सुन्ने मन्त्र हो, मन्त्रदान हो, ती कुराहरू। त्यसै गरी ब्रह्मयज्ञविहीनस्य ब्रह्म परिकीर्तिता, जसले वेद पढेको छैन वास्तवमा त्यो द्विज होइन।
वेद नपढेकोलाई दान पनि गर्न हुँदैन, वेद नपढेकोलाई दान गर्न हुँदैन। यहाँ बताइयो द्विजत्व उसमा आएकै हुँदैन वेद नपढेको। त्यही भएर वेदारम्भ संस्कारै छ, वेदारम्भ संस्कार छ, आरम्भ गरेर सम्पन्न पनि गर्नु पर्यो। त्यसैले वेद पढ्नु नितान्त आवश्यक छ। वेद पाठी ब्राह्मणले पवित्र ब्राह्मण हुन् भनेर बताइयो। जलकेली नित्य क्रीडावाद्यम परिवर्जयेत, गुरुकुलमा बसेको बेला पानीमा गएर खेल्नु हुँदैन, नाच्न गाउनु गर्नु हुँदैन। त्यसै गरी पतित व्यक्तिहरूको सङ्गत गर्नु हुँदैन, यताको कुरा उता कहिले पनि चुगुलखोर गर्नु हुँदैन। अनि अभिवादन गर्नुपर्दछ। कसको? तिनटा बाहरूको, तिनटा बा आमाको। कस्ता तिनटा बा आमा? ज्ञान वृद्ध, जो धेरै पढेका मान्छे छन् त्यो ज्ञान वृद्ध हो, त्यसलाई नमन गर्नु। तपोवृद्ध, जो धेरै तपस्या गरेका छन् तिनीहरूलाई नमन गर्नु। अनि वयोवृद्ध, जो धेरै उमेरका छन् तिनीहरूलाई पनि नमन गर्नु। तीन प्रकारका बाहरू छन्। आध्यात्मिक ज्ञान दिनेवाला गुरु हो र गुरुको सधैँ आदर गर्नु भनेर बताइयो। यस्तै गर्नुहुन्छ नास्तिक, भिन्न मर्याद, कृतज्ञ, ग्राम याजक, चोरी गर्नेवाला, कपटी, पाखण्डी, पतित, व्रात्य, नक्षत्रजीवी। अब यसको अर्थ लगाउनु भने अहिले ठिक हुँदैन फेरि। ल, यस्तै यस्तै व्यक्तिहरूलाई चाहिँ हामीले पुज्नु हुँदैन। हेर्नुहोस् है, नास्तिक, मर्यादामा नबस्ने, कृतज्ञ, त्यसै गरी कपटी, पाखण्डी, पतित, यस्ता व्यक्तिहरूलाई हामीले पुज्नु हुँदैन। त्यसै गरी नमन गर्नै हुँदैन। जो भिक्षा मागेर मात्रै खान्छ त्यसलाई पनि ढोग्नु हुँदैन। हेर्नुहोस् है। अनि भर्तृघ्नी नारीहरू त्यस्तालाई ढोग्नु हुँदैन जसले आफ्नै पतिलाई मार्छन्, हैन। जाराम सुतिकाम गर्भपातीनाम, जो आफ्नो पति हुँदाहुँदै अर्को पतिबाट बच्चा उत्पत्ति गर्छन् त्यो बच्चा पनि अपवित्र हुन्छ, उसलाई पनि ढोग्नु हुँदैन। कृतज्ञ, यस्ता यस्ता कुराहरू यहाँ बताइएका छन्। न नमस्कार हन्ति पुण्यम पुरा कृतम सार्थम तत्ता दानम देवार्चनमेव च। यस्तो व्यक्तिलाई त नमस्कार गरियो भने पनि पुण्य जान्छ अरे हो, त्यही भएर नमस्कार पनि गर्नु हुँदैन भनेर बताइयो। जो ब्रह्मचारीमा बस्या छ, व्रतमा बस्या छ भने नमस्कार गर्ने योग्य छैनन् भने नमस्कार गर्नु पनि हुँदैन। यज्ञम तर्पणम, कोही यज्ञ गर्दैछ, पूजा गर्दैछ, तर्पण गर्दैछ, ए हजुर नमस्कार, हजुर नमस्कार भन्नु हुँदैन। अब त यज्ञ छोडेर नमस्कार गर्यो भने पूजा भङ्ग भएन, त पूजा भङ्ग भएको दोष चाहिँ त्यो नमस्कार हजुर भन्नेलाई लागिहाल्छ। पूजा गर्दै गरेको मान्छेलाई गएर नमस्कार गर्नु हुँदैन। अब एउटा महत्त्वपूर्ण कुरा पनि भन्नुभयो यहाँ, भगवानको मन्दिरमा कसैलाई ढोग्नु हुँदैन। लुच्चो कृष्ण कन्हैयालालको भगवानको मन्दिरमा चाहिँ भगवानै सर्वोपरि हो। भगवानलाई ढोग्ने, यहाँ भगवानलाई ढोग्ने, त्यहाँ भगवानलाई ढोग्ने। अब व्यासमा गएर, त्यही भएर गुरुलाई नढोग्नु भन्छ नि त, व्यासमा गएर पुस्तकलाई ढोग्ने हो, भगवानलाई ढोग्ने हो, होइन? व्यासबाट उत्रिसकेपछि ढोग्ने। त्यसैले भगवानको अगाडि भगवानलाई मात्रै ढोग्ने। यो नियम हाम्रा पिता पुर्खाले त्यसै बनाएका रहेछन् त, सबै यहाँ छ र त कतै। अनि सबैभन्दा पथभ्रष्टी व्यक्ति को हो त? जो अशुद्ध हुन्छ त्यस्तो खालको व्यक्ति को हो भन्दाखेरि जसले दुईटै हातले यसरी कपाल कन्याउँछ त्यो व्यक्तिलाई त हेर्दैन।
अपवित्र व्यक्ति। ल दुईटा हातले यसरी कपाल खन्याउनु हुँदैन, घर्याउ घर्याउ पार्ने। ए बाबा, कस्तो कस्तो कुरा चाहिँ। त्यसै गरी यहाँ भन्नुहुन्छ, नाधीयत द्विजा कश्चित सर्वकर्म फलोत्सुक तृतीय माधवे शुक्ल। अर्को पनि भनिएको छ यहाँ, अर्को कस्तो खालको व्यक्ति अपवित्र भनियो भन्दा, जो आफ्नो कर्म गर्दछ, भगवानको सेवा गर्छ, आफ्नो गृह परिचर्या गर्छ र धेरैजसो मौन बस्छ, भगवानको सेवा गर्छ, त्यसलाई त मजाले ढोकोस्। तर जसले यताको कुरा उता गरेर लगाउँछ, अर्काको कुरा नगरिकन जीविकोपार्जन गर्न सक्दैन, त्यस्ता व्यक्तिबाट बच्नु
अनि खराब पनि हो।
हेर्नुहोस्, महाभरण्याम विप्रेन्द्र श्रवणात् दिने, यस्ता कुराहरू हामीले जानिराख्नु पर्दछ समाजमा। त्यसै गरी कसलाई नमस्कार गर्नु हुँदैन, पूजामा बसेकालाई, काजक्रियामा बसेकालाई गएर नमस्कार गर्नु हुँदैन। अनि ध्यान गरिरहेकालाई, मन्त्र जपिरहेकालाई, पूजा गरिरहेकालाई यिनीहरूलाई नमस्कार गर्नु हुँदैन। र जो चाहिँ धार्मिक व्यक्ति भए पनि तिनीहरूलाई नमस्कार नगर्नु त्यतिखेर गएर, हैन। कार्तिके नवमी शुद्ध माघे पञ्चमी तिथि। अब यहाँ भन्नुहुन्छ यी अनेक प्रकारका यहाँ दिन र बारहरू बताउनुभयो, जुन दिन बारमा चाहिँ हामीले पूजा गर्दा, मन्त्र जप्दा र मन्त्र दीक्षा लिँदाखेरि त्यो मन्त्रहरू, त्यो पूजाहरू सफल हुन्छ भनेर बताउनुहुन्छ। अब यहाँ भन्नुहुन्छ स्वाध्यायन गर्छन् नि त, हाम्रो घरमा पनि स्वाध्यायन गर्छन्, पढ्छन्, कहिले कहिले हुँदैन, श्राद्धको दिन पढ्नु हुँदैन, पितृसूक्त पढ्ने, भागवतहरू जे छ पितृको लागि पढ्ने, आफ्नो स्वाध्यायन नगर्ने, ए आजको श्राद्धको दिन के पढ्या हो भन्छ नि, नपढ्ने। अर्को ग्रहण लागेको बेला, अर्को गुरुसँग गएर मन्त्र नसुन्नु भनेको, ग्रहण लागेको बेला, भुइँचालो आएको बेला, त्यसै गरी यिनै कर्महरू गरेको बेला गुरुसँग गएर मन्त्र नसुन्नु, तर अरू बेला चाहिँ गएर गुरुसँग मन्त्र सुन्नु भनेर बताउनुहुन्छ। अधीतस्य विप्रस्य सर्वं भवति निष्फलं शास्त्र ब्रह्मयो विष्णु देवे साक्षात् हरिस्मृत। यस्तो प्रकारले अब ती ब्रह्मचारी र ब्रह्मचारिणीहरूले गुरुसँग दीक्षा लिने, त्यही तिथिहरूको दिन राम्रो तिथि पारेर, राम्रो दिन पारेर अनि मन्त्र दीक्षा लिने, त्यहाँबाट गुरु दीक्षाहरू लिएर राम्रोसँग वेद अध्ययन, त्यहाँबाट शास्त्र अध्ययन, त्यहाँबाट धर्म आचरणमा लाग्ने भनेर बताउनुभयो। तर गुरु गर्दाखेरि कुण्ड गोल कसयो केचित क्रीडादीनाम च नारद, यी जड, कुण्ड, गोलोक यस्ता खालका गुरु छन् भने नगर्नु अरे। जड भनेको मूर्ख, रिसाको रिसाइ गर्नु। अब कुण्ड भनेको त अघि मैले व्याख्या गरिहालेँ, अर्को पतिबाट उत्पन्न भएको बच्चा, र गोलोक भनेको विधवाबाट उत्पन्न भएको, यानि कि पति नभएको स्त्रीबाट उत्पन्न भएको बच्चा, जुन म ब्राह्मणै हो भनेर उसले वेद अध्ययनै गरे पनि उसबाट मन्त्र दीक्षा नलिनु भनेर भन्नु। यी कुराहरू मैले जुन गुरुलाई पुज्दैछु, जुन गुरुसँग म मन्त्रहरू जप गराउँदैछु, ती गुरुको ब्याकग्राउन्ड के हो त्यो पनि बुझ्नु पर्यो। ती गुरुलाई बुझिएन भने हामीले नै दुःख पाइन्छ। बोलो कृष्ण कन्हैयालालको। अब वेदाध्ययनको र अन्य यहाँ त धेरै कुरा छन् अझै। कोपानम वामनम चैव दीर्घदेहं स्वरूपिणीम। अब बिहे गर्दाखेरि कस्ती कन्या गर्नु, कस्ती नगर्नु, कस्ता पुरुष राम्रा हुन्छन्, कस्ता नराम्रा हुन्छन्, लक्षण के हो होइन, कसको नाक कस्तो हुन्छ, कसको उनीहरूको नाक अथवा आँखा अथवा गोडा, उसको शरीरको बनावट हेरेर उसको व्यवहार कसरी जान्न सकिन्छ, सबै कुरा छन् है। यस्ता यस्ता कुराहरू हामी सुन्नु छ भने फेरि भोलि आउनु पर्यो। गोविन्द भगवान कृष्ण कन्हैयालालको। राधे कृष्ण राधे कृष्ण कृष्ण कृष्ण।
श्याम राधे श्याम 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 राधे राधे। रञ्जन जन रञ्जन